हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आज पनि हाम्रो भिडियो कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित रहेको छ र विगत केही समयदेखि मैले कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउँदै आइरहेको छु। कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने विभिन्न सूचनाहरूको जानकारी भिडियो मार्फत हजुरहरूलाई दिँदै आइरहेको छु र आज पनि सोही अन्तर्गत कर्णाली डेभलपमेन्ट बैंकले एउटा सूचना प्रकाशित गरेको छ। त्यो सूचनाको जानकारी दिनको लागि उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। र कर्णाली डेभलपमेन्ट बैंक नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ समस्याग्रस्त घोषणा गरेको छ। र यो चाहिँ नेपाल राष्ट्र बैंक वित्तीय संस्था सुपरिवेक्षण विभाग बालुवाटार काठमाडौँले चाहिँ यस संस्थालाई चाहिँ समस्याग्रस्त घोषणा गरेको हो र मिति 2009-10 गते बसेको बैठकले चाहिँ 11 गतेदेखि समस्याग्रस्त घोषणा गरेर 3 सदस्यीय व्यवस्थापन टोली गठन गरेर चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ। र बैंकको यस कर्णाली डेभलपमेन्ट बैंकको अहिले पनि नेप्सेमा चाहिँ यसको कारोबार रोक्वा भएको छ। कहिले खुल्छ एक एक जानकारी आइसकेको छैन र अहिले पनि यसको कारोबार रोक्का नै रहेको छ। र नेपाल राष्ट्र बैंकले 3 सदस्यीय व्यवस्थापन टोली गठन गरेर व्यवस्थापन गर्दै आइरहेको छ र नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहले चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न खालको सूचना प्रकाशित गरेर चाहिँ आफ्नो निक्षेपकर्ताहरूलाई चाहिँ निक्षेप भुक्तानी गर्दै आइरहेको छ र विभिन्न समयमा निक्षेप भुक्तानी कार्य गर्दै आइरहेको छ। र आज पनि एउटा सूचना प्रकाशित गरेको छ। सो सूचनाको सर्वप्रथम जानकारी लिएकौँ र अन्य कुराहरू चाहिँ अब पुनः गर्नेछौँ। र आजको सूचना के रहेको छ त्यसको बारेमा जानकारी लिएकौँ। यो चाहिँ कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडले चाहिँ नेपाल राष्ट्र बैंकद्वारा गठित व्यवस्थापन समूहको सूचना हो र यो चाहिँ 2081/12/27 गते प्रकाशित सूचना हो र सूचनामा भनिअनुसार चाहिँ निक्षेप भुक्तानी सम्बन्धी सूचना भनिएको छ। संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी मिति 2082/1/7 गते आइतबारका लागि देखाए बमोजिमको निक्षेप भुक्तानी गरिने बेहोरा अनुरोध छ भनिएको छ। बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम 5000को सीमाभित्र रही प्रति शाखा अधिकतम 100 जनालाई सम्मलाई निक्षेप भुक्तानी गरिने भनेको छ। र भुक्तानी गरिने शाखाहरूमा चाहिँ यस संस्थाको सम्पूर्ण शाखा कार्यालयहरू र भुक्तानी सुरु हुने भनेको 11 बजेदेखि सुरु हुन्छ भनिएको छ। र हाल संस्थाको कर्जा असुली उपर गरी तरलता व्यवस्थापन कार्य भइरहेको हुँदाखेरि चाहिँ बैंकमा उपलब्ध हुने तरलताको अवस्थालाई को आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने बेहोरा अनुरोध गर्दै निक्षेपकर्ताबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर विष्णु कुमार विश्वकर्मा निमित्त संयोजकको हस्ताक्षर रहेको चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ 2081/12/27 गते प्रकाशित गरेको सूचना हो र सो सूचना अनुसार चाहिँ 12/1/7 गते चाहिँ निक्षेप भुक्तानी गर्न लागिरहेको छ र बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता गर्ने गरी 5000को दरले प्रति शाखा चाहिँ 100 जनासम्मलाई चाहिँ भुक्तानी गरिने भनेको छ। सम्पूर्ण शाखाबाट भुक्तानी गरिनेछ र भुक्तानी 11 बजेबाट हुन्छ भनेको छ। यसै सूचनालाई आधार मानेर तपाईँहरूको यो चाहिँ बैंकको आधिकारिक सूचना हो र तपाईँहरूले यस सूचना चाहिँ बैंकको आधिकारिक वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। र यसै सूचनालाई आधार मानेर तपाईँहरू चाहिँ आफ्नो निक्षेप भुक्तानी लिन चाहिँ जान सक्नुहुनेछ। अधिकतम 5000सम्म चाहिँ भुक्तानी गर्ने रहेछ। र यो पुनः यो 20 गते सूचना प्रकाशित गरेर आज चाहिँ 27 गते पनि आज निक्षेप भुक्तानी गरेको थियो। 20 गते सूचना प्रकाशित गरेर लामो ग्यापमा चाहिँ भुक्तानी गर्दै आइरहेको छ। लामो ग्यापमा अलि धेरैजनाले चाहिँ भुक्तानी गर्दै आइरहेको छ। र यो त थियो आजको सूचना। यो चाहिँ नेपाल राष्ट्र बैंकद्वारा गठित व्यवस्थापन समूहको सूचना। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। र यस्तै कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित विभिन्न सूचना तथा अन्य अपडेटहरू चाहिँ म यसै च्यानल मार्फत चाहिँ हजुरहरूलाई दिने प्रयास गर्नेछु। हस् त, धन्यवाद।